थारू सम्प्रदाय भनेको हिन्दू त होइन सुरुदेखि,
थारू हिन्दूमा होइन, कसरी ठोकुवा गर्न सक्नुहुन्छ हिन्दूमा होइन भनेर?
त्यो त प्रकृति पूजक हो पहिला। अनि तर थारूहरू कहाँनिर बस्यो? जहाँनिर हिन्दूहरूको मेजोरिटी छ, अनि थारूहरू माइनोरिटी ग्रुपमा पर्यो। त्यो मेजोरिटी ग्रुपले माइनोरिटी ग्रुपलाई चाहिँ जहिले पनि चाहिँ के गरेको हुन्छ, तल राखेकै हुन्छ के। हेर्नु
पहिला डलर खाएर जाने अनि त्यसपछि जे चाह्यो त्यही पाउँछ भन्ने त भएन नि।
त्यसो कुरो तपाईँले यो क्वेसन सोधाइमा अलिकति नजानेर सोध्नु आफ्नो ठाउँमा छ, तर जानी जानिकन सोध्नुहुन्छ भने यो क्वेसनको बनावट नै ठिक भएन के। हेर्नुहोस्, हामी धेरै परिश्रम गर्छौँ।
हजुर,
म PhD गरेको मान्छे हो। म कोरियाको राष्ट्रपति, पहिलाको राष्ट्रपति जे मुन जे इन के राष्ट्रपति हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ खेतमा साधारण कृषक जस्तै काम गर्नुहुन्छ। तर नेपालमा हेर्नुहोस् त, अब ठुलो भएपछि मै हुँ भन्छ, के अरे अरूलाई अराउनु पर्छ। जम्मै विदेशी सहयोग नेपालमा पश्चिमा क्रिस्चियन कन्ट्रीबाट आउँछ। डलर खाने त तपाईँहरू नै हुनुहुन्छ जस्तो लागेको छ के। हेर्नुहोस् है, जसले दोष लगाउँछ उसले आफै खाइकन आफ्नै कुराहरू आफै राख्छ, मनमा जे हुन्छ त्यो मान्छेले त्यही कुरा पोख्छ। अनि
भनेपछि तपाईँले भन्नु खोजेको क्रिस्चियनहरू चाहिँ मेहनती गर्छन्।
एकदमै म जब क्रिस्चियन थिएन त्यो बेला फुर्सदको यो के अरे फुर्सदको टाइममा के गर्थेँ,
अहिले तपाईँ क्रिस्चियन क्रिस्चियन भनिरहनु भएको छ। दुर्गा प्रसाईले केही दिन अगाडि चाहिँ हिन्दू राष्ट्रको उनले शपथ पनि लिइसकेका छन्, कसरी जिइरहनु भएको छ त?
व्यक्तिले हिन्दू राष्ट्र ल्याउँछु भनिकन शपथ खाएर हुन्छ, यो नहुने कुरो। हेर्नुहोस्, संविधान चाहिँमा के लेखेको छ, हामी चाहिँ उनलाई गाली गर्दैन, उल्टो हामी चाहिँ प्रार्थना गरिदिन्छौँ राजा आयो भने। त्यति हो कुरा। हेर्नुहोस् है, राजाले हामीलाई केही पनि दुःख दिँदैन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ यहाँ सम्पूर्णमा। यो हाइलाइट हेरेर पनि तपाईँहरू थाहा पाइसक्नु भएको छ। आज भने केही हामी फरक विषयमा तपाईँहरूमाझ यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। सुरुमा हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
नमस्तेको साथै जय मसीह पनि भन्न चाहन्छु दर्शक वर्गहरूलाई।
के छ, आरामै हुनुहुन्छ है?
एकदमै आरामै छु, हजुर पनि आरामै हुनुहुन्छ होला।
पक्कै पनि हामी पनि एकदमै ठिकठाक छौँ भनौँ। अनि तपाईँ त वास्तवमा तपाईँ विशेष गरी अब अहिले यो नेपालमा चाहिँ नेपाल अधिराज्यभित्रमा चाहिँ हिन्दूको र क्रिस्चियनको विषयमा चाहिँ निकै नै टिका टिप्पणीहरू पनि बनिरहन्छ। त्यसै विषयलाई लिएर चाहिँ आज म क्रिस्चियन हो भनेर तपाईँ छाती पिटेर आउनुभएको छ। कति वर्ष भयो?
म क्रिस्चियनमा विश्वास गरेको बच्चैदेखि भन्दा पनि हुन्छ, 2048 सालदेखि नै हो।
हजुर,
जब म चाहिँ त्यो बेला 12 वर्षको थिएँ, यो डडेलधुरा मिसन हस्पिटलबाट अमेरिकन मिसनरीहरू मेरो गाउँमा आइकन सुसमाचार सुनाउनुहुन्थ्यो, फकलपुर, कैलालीको फकलपुर भन्ने गाउँमा। र म त्यहाँ सुसमाचार सुन्नुभन्दा पनि गरिबी
तपाईँ सुसमाचार सुनेर जानुभयो या के कारणले जानुभयो?
होइन, सुसमाचार सुनेर गएको होइन, म त्यत्तिकै मिठो खानको निम्ति जान्थेँ, मासु भात खानको निम्ति। त्यो धर्मसर्मको बारेमा केही पनि थाहा थिएन मलाई, त्यही नै हो सुरुमा।
हजुर, त्यही नै हो। तपाईँको नाम पनि अब सोध्न भुलिहालेँ, सरी, माफ गर्नुहोला दर्शक श्रोताहरू।
मेरो परिचय भन्नुपर्दाखेरि म कविराम चौधरी।
तपाईँ चौधरी कसरी क्रिस्चियनमा जानुभयो त?
क्रिस्चियनमा जानुको कारण अब बच्चैदेखि अलिकति मेरो चाहिँ यो नेपालमा भइरहेको यो छुवाछुतको प्रथादेखि लिएर अरू थुप्रै कुराहरू थिए, जो सामाजिक विभेदहरू थियो, त्यो मलाई बच्चैदेखि मन पर्दैन थियो। सायद
तपाईँ सामाजिक छुवाछुत भनेर तपाईँ डलरमा त बिक्नु भएको होइन?
त्यो डलरमा कसरी बिक्नु, त्यो जबकि डलर भन्ने नामै थाहा थिएन हामीलाई, त रुपियाँ भन्ने मात्र नाम थाहा थियो।
क्रिस्चियनमा जानको लागि त डलर आउँछ अरे होइन, अमेरिकाबाट डलर किन्छ अरे, यो विदेशी धर्म हो, यो डलरबाट बिकेको भनेर आरोप आइरहन्छ नि।
हो, आज म 48 वर्ष भएँ।
हजुर,
48 वर्षको उमेरसम्म कसैबाट म डलर पाएको छैन,
डलर पाउनु भएको छैन,
तर चाहिँ डलर उल्टो कमाउने भएको छु।
कसरी कमाउने हुनुभयो त त्यसो भए?
म क्रिस्चियन हो, म क्रिस्चियनमा विश्वास गर्छु, बाइबलमा विश्वास गर्छु। त्यहाँ हाम्रो परमेश्वरको वचनमा के लेखिएको छ भने हितोपदेश 10:4 कि परिश्रमी हातहरूलाई मैले आशिष दिन्छु अनि अल्छी हातहरूलाई मैले श्राप दिनेछु। एउटै कुरा बुझ्नुहोस्, म कोरिया गएर 7.5 वर्ष बसेर आएको। हामी नेपालीले परिश्रम गर्ने तरिका र कोरियनहरूले परिश्रम गर्ने तरिकामा फरक छ। हामी फोकट टाइममा के गर्छौँ? तास खेलेर बिताउँछौँ त, जाँड खाएर बिताउँछौँ, रक्सी खाएर बिताउँछौँ। जब हामी बिजी हुन्छौँ, यी तास खेल्ने, जाँड खाने, रक्सी खाने त हामीसँग चाहिँ फुर्सद हुँदैन। अनि कसरी भन्नुहुन्छ कोरियनहरू चाहिँ धेरै परिश्रमी छ। त्यो देश नेपालको जस्तो हावापानी पनि छैन। त्यो
तपाईँ त्यहीँ गएर नि डलर खाएर आउनुभयो, कोरियन डलर?
अनि परिसर आज यति धेरै इपिएसबाट मान्छेहरू कोरिया गएका छन्, तिनीहरूलाई डलर खाइ भन्नुहुन्छ कि तिनीहरूले चाहिँ के खाएको भन्नुहुन्छ?
हजुर, होइन, यो धेरैजनाको चासोको विषय पनि रहेको छ। क्रिस्चियनहरू चाहिँ विदेशी डलर खाएर मात्रै यो धर्म बेच्छन्, धर्म बेचुवा भनेर भन्छन्, के भन्न चाहनुहुन्छ?
त्यो थाहा नपाएर आरोप लगाउनु आफ्नो ठाउँमा छ। थाहा नपाएर आरोप लगाउनेहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थाहा पाउनु भएको छैन, यो सम्बन्धी डलर खायो भन्ने मात्र सुन्नुभएको छ, आरोपको पछि कुद्नुहुन्छ। हाम्रो नेपालीहरूको बानी नै के देख्छु भने पोजिटिभिटीतर्फ नजाने, तर हामी नेगेटिभिटीतर्फ अगाडि धेरै बढ्छौँ के हेर्नुहोस्। तर वास्तविक रूपमा मनदेखि तपाईँले जे चाहनुहुन्छ त्यही नै पाउनुहुन्छ। म मनदेखि के चाहन्थेँ भने नेपालमा भएको यो मूर्ति पूजा मलाई मनै पर्दैन थियो, जहाँ रक्सी चढाएको।
तपाईँ चौधरीको छोरो हो, चौधरीको छोरो प्रकृति पूजक या त हिन्दू होइन, हिन्दूले चाहिँ तपाईँलाई किन चाहिँ मूर्ति पूजा गर्न मन लागेन?
हेर्नुहोस् ल, हाम्रो विशेष त हिन्दूभित्रको पनि थारू कल्ट भनेको, थारू सम्प्रदाय भनेको हिन्दू त होइन सुरुदेखि,
थारू हिन्दूमा होइन, कसरी ठोकुवा गर्न सक्नुहुन्छ हिन्दूमा होइन भनेर?
त्यो त प्रकृति पूजक हो पहिला। अनि तर थारूहरू कहाँनिर बस्यो? जहाँनिर हिन्दूहरूको मेजोरिटी छ, अनि थारूहरू माइनोरिटी ग्रुपमा पर्यो। त्यो मेजोरिटी ग्रुपले माइनोरिटी ग्रुपलाई चाहिँ जहिले पनि चाहिँ के गरेको हुन्छ, तल राखेकै हुन्छ के हेर्नुहोस्। माइनोरिटी ग्रुपले मेजोरिटी ग्रुपको बिस्तारै बिस्तारै सबै उसले गर्ने संस्कारहरू पछ्याइरहेको हुन्छ। त्यसरी पछ्याउँदै जाँदाखेरि थारूहरू पनि हिन्दू भएका हुन् के हेर्नुहोस्।
भनेपछि थारूहरू हिन्दू होइनन्, खासमा प्रकृति पूजक हुन्, उनीहरू त्यही वातावरण अनुसार चाहिँ हिन्दूमा आए तपाईँ भन्नुहुन्छ। अहिले तपाईँले धेरैले थारूहरूले हेरिरहनु भएको छ, तपाईँको थारू जातिहरूले पनि अहिले उसले चाहिँ डलर खाएर चाहिँ क्रिस्चियनमा गइहाल्यो होइन, अनि हामीलाई चाहिँ हिन्दू होइन भनेर भन्नुभयो भने के भन्न चाहनुहुन्छ?
त्यसो थारूहरूलाई डलर खाएर कसरी गयो त्यो त प्रमाण हुनु पर्यो। मैले तपाईँलाई भन्दैछु त, मान्छेले हृदयदेखि जे चाहियो त्यही पाउँछ के हेर्नुहोस्।
तपाईँले पहिला डलर खाएर जाने अनि त्यसपछि जे चाह्यो त्यही पाउँछ भन्ने त भएन नि।
त्यसो कुरो तपाईँले यो क्वेसन सोधाइमा अलिकति नजानेर सोध्नु आफ्नो ठाउँमा छ, तर जानी जानिकन सोध्नुहुन्छ भने यो क्वेसनको बनावट नै ठिक भएन के हेर्नुहोस्।
हजुर,
हामी धेरै परिश्रम गर्छौँ। म पिएचडी गरेको मान्छे हो,
ए तपाईँ पिएचडी पनि साथसाथै पिएचडी पनि गर्नुभएको?
म चाहिँ पिएचडी पनि हो। मेरो पिएचडी कसमा हो भने रिहेबिलिटेसन अफ इन्जिनियरिङमा हो, जो अटिस्टिक बच्चाहरूको अटिजम भएका बच्चाहरूसँगको रिलेटेड सब्जेक्ट हो यो।
हजुर,
तपाईँ हामी एउटा कुरा बुझ्नुहोस् कि म अरू विकसित देशहरूको जहाँ चाहिँ क्रिस्चियनहरू धेरै छन् त्यो देशको यो आइडियोलोजी के छ, ठुलो मान्छेले पहिला सेवकको काम गर्नुपर्छ। तर हामी यहाँ के गर्छौँ नेपालमा, ठुलो मान्छे भएपछि म ठुलो पोस्टमा गएँ भने मैले अरूलाई काम अराउनुपर्छ भन्छौँ। तर क्रिस्चियन आइडियोलोजीभित्र त्यो छैन। हाम्रो प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, पहिला तिमीहरूले चाहिँ आफ्ना चेलाहरूको सेवकाई गर भन्नुभएको छ, सेवक भइकन काम गर भन्नुभएको छ। क्रिस्चियन आइडियोलोजीभित्रको कुरो त्यही नै हो। हामी चाहिँ ठुलो भए तापनि पहिला चाहिँ के गर्छौँ त, क्रिस्चियन आइडियोलोजीले मलाई के सिकाएको छ त, पहिला सेवक भइकन काम गर्नुपर्छ। त्यस कारणले गर्दा तपाईँ अमेरिकाको हेर्नुभयो, कोरियाको राष्ट्रपति, पहिलाको राष्ट्रपति जे मुन जे इन के राष्ट्रपति हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ खेतमा साधारण कृषक जस्तै काम गर्नुहुन्छ। तर नेपालमा हेर्नुहोस् त, अब ठुलो भएपछि मै हुँ भन्छ, के अरे अरूलाई अराउनु पर्छ, त्यो सानो कुनै पनि चिजहरू काम गर्नु हुँदैन, त्यो सरसफाइ गर्नु हुँदैन, अरू गइकन अरूलाई मात्र अराएर काम गर्नुपर्छ भन्छ। तर म पिएचडी भए तापनि म के गर्छु भने म आफै धान काट्छु, आफै चाहिँ खेत जोत्छु, आफै चाहिँ यो ट्र्याक्टरहरू चलाउँछु, सब थोक म एभ्री थोक गर्छु, म वासिङ जे समस्या आयो त्यही गर्छु। यसरी काम गर्दा त नि आफै डलर फल्छ। कसरी डलर फलाउने भन्नुहुन्छ तपाईँ? डलर खाने भन्नुहुन्छ, डलर आफै फल्छ परिश्रम गरेपछि। हो, मैले परिश्रम गरेर डलर कमाएको छु, त्यही डलर खाएको छु।
बरु चाहिँ मैले तपाईँलाई के भन्छु भने जम्मै विदेशी सहयोग नेपालमा पश्चिमा क्रिस्चियन कन्ट्रीबाट आउँछ, डलर खाने त तपाईँहरू नै हुनुहुन्छ जस्तो लागेको छ के। हेर्नुहोस् है, जसले दोष लगाउँछ उसले आफै खाइकन आफ्नै कुराहरू आफै राख्छ, मनमा जे हुन्छ त्यो मान्छेले त्यही कुरा पोख्छ। मेरो विचारमा जसले डलर खाएको छ उसले त्यो कुरा आफै ओकलिरहेको हुन्छ। म त परिश्रम गर्ने मान्छे, क्रिस्चियनहरू भएपछि के हुन्छ भने परिश्रम गर्न हाम्रो यो आइडियोलोजीले के सिकाउँछ भने मात्र परिश्रम गर, परिश्रम गर। म अघि नै भने तपाईँलाई कि बाइबलको पुस्तकमा लेखेको छ हितोपदेश 4:10-4 कि परिश्रम गर्ने हातहरूले आशिष पाउनेछन्, अल्छी हातहरूले श्राप पाउनेछन्। तपाईँलाई मैले अघि नै के भनिरहेको छ भने कि हामीले फुर्सदको टाइममा के गर्छ, जाँड खान थाल्छ, तास खेल्न थाल्छ, त्यसपछि गइकन अरू अरू दुनियाँभरका पार्टीहरू गर्न थाल्छ। अनि यसरी टाइम बर्बाद गरेपछि हामी कहाँबाट नेपालमा डलर फल्छ? अनि
भनेपछि तपाईँले भन्नु खोजेको क्रिस्चियनहरू चाहिँ मेहनती गर्छन्।
एकदमै म जब क्रिस्चियन थिएन त्यो बेला फुर्सदको यो के अरे फुर्सदको टाइममा के गर्थेँ, त्यही घुम्न।
अहिले तपाईँ क्रिस्चियन क्रिस्चियन भनिरहनु भएको छ। दुर्गा प्रसाईले केही दिन अगाडि चाहिँ हिन्दू राष्ट्रको उनले शपथ पनि लिइसकेका छन्, कसरी जिइरहनु भएको छ त?
मलाई केही जब मनमा चाहिँ डर कहाँबाट आउँछ त?
कहाँबाट आउँछ डर तपाईँलाई?
डर जब तपाईँले आफ्नो मैले आफ्नो प्रभु येशू ख्रीष्टलाई मैले हृदयमा राखेको छु क्या, ममा डर भन्ने कुरै छैन। उनले व्यक्तिले हिन्दू राष्ट्र ल्याउँछु भनिकन शपथ खाएर हुन्छ, यो नहुने कुरो।
छैन तपाईँसँग डर?
हेर्नुहोस् संविधान चाहिँमा के लेखेको छ,
अहिले राजा आऊ देश बचाऊ पनि भनिरहेछन् दुर्गा प्रसाईले, केही दिन पहिला पनि आन्दोलन गराए।
आउनै सक्छन् भने आउँछन्, ल्याउँछन्। हाम्रो पनि चाहिँ अब मेजोरिटी ग्रुपले राजा ल्याउँछ र त्यहाँ राजगद्दीमा राख्छ भने बाइबलले पनि आफ्ना र के अरे शासकहरूको निम्ति प्रार्थना गर भन्नु हामीलाई सिकाएको छ। ल सिकाएको छ। हामी चाहिँ उनलाई गाली गर्दैनौँ, उल्टो हामी चाहिँ प्रार्थना गरिदिन्छौँ राजा आयो भने। त्यति हो कुरा। हेर्नुहोस् है, राजाले हामीलाई केही पनि दुःख दिँदैन है।
अब तपाईँ त चौधरी मान्छे होइन, खासमा चाहिँ चौधरीको चाहिँ के थियो त्यो परम्परा, के हो त? उनीहरू हिन्दू होइनन् भने चाहिँ?
उनीहरू प्रकृति हामी हाम्रा पुर्खाहरू प्रकृति पूजक।